पैसाको बोट रोपेको अरे साथीहरू, पैसा कसरी के गरी खान्छ हौ बुहारी हो? के साथी त्यो म बोक्छु नि साथी। साथी के बिजोग भयो नि? हेलो दर्शन नमस्ते अनि छोरले स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। म चाहिँ उमा मास्की मगर लुम्बिनीको छोरी अनि मास्कीको बुहारी। सो म चाहिँ हिजो माइतबाट चाहिँ घर आएँ अनि घर आएर चाहिँ हिजै घर आएको। अनि योभन्दा अगाडि भिडियो हेर्नुभएको छ भने चाहिँ म माइतमा थिएँ योभन्दा अगाडिको भिडियोमा चाहिँ। सो आज चाहिँ म घरमै छु अनि आज घरको कार्यक्रम चाहिँ यस्तो रहेको छ। यो चाहिँ घरबाट चाहिँ पारीखेत लगेर चाहिँ सुपारी रोप्नु पर्नेछ। अनि यहाँनिर चाहिँ मसँग चाहिँ मेरो साथमा चाहिँ हुनुहुन्छ यहाँनिर मेरो भान्जा र भान्जी, अनि उता दिदीहरू हुनुहुन्छ। उता दिदीहरूले पनि हेल्प गरिराख्नु भएको छ। यहाँनिर चाहिँ मेरो दिदी, मेरो भान्जा, मेरो साथी, मेरो प्यारो साथी। सो यो चाहिँ लगेर चाहिँ परखेतमा चाहिँ लगेर हामीले पुऱ्याइदिनु पर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ हाम्रो भेनाले ड्याडीले भएर चाहिँ रोप्नुहुनेछ। हाम्रो दिदी र अङ्कलले चाहिँ यसरी लानुहुँदैछ। अङ्कलले चाहिँ हामीलाई हेल्प गर्नुभएको थियो भर्खरै साथीहरू। यस्तो हेल्पफुल अङ्कल चाहिँ पाउन गाह्रै हुन्छ। यहाँ चाहिँ मेरो आमा चाहिँ निलो आकाश कस्तो राम्रो देखेको।
राख्नु भनेर
ल आयो सुपारीको बोट आयो मात्रै 1000 रुपियाँ गोटा।
कहाँ लागेको कहाँ कहाँ घर जानुहुन्छ नि त्यसो।
दिएन नि त कानु बोइले। उठ्नु न बोइ। ए लु गए।
मेरा नि भ्लग बनाउने मान्छे कि बनाउने मान्छे भ्लग
कसले आउँछ हौ, कस्तो आउँदैन। अब हिँडाउनु न, हिँड्नु न, हुँदैन एकछिन मात्रै त्यस्तो हुन्छ हौ, हिँडाउनु न।
अलिक कस्तो अलिक छेउमा नपक्र, अलिक उतै पक्र।
ड्याडीको डाइलग बोलिदिन्छ अब।
के
के गरी खान्छ हौ बुहारी हो, खान्छ हौ तपाईँको ससुराले यस्तो पाराले के गरी खान्छ हौ बुहारी हो। गाडी कुदाउनु मजाले मजा आउँछ।
पल्टो भन्दा उठाऊ
ल तपाईँ चाहिँ नपल्टिनु नि फेरि।
पल्टी के हो दिदी? तानेको छ पल्टिँदैन, तर आफैलाई हाँस उठ्छ नि।
उता त हाँस उठ्छ अरे फेरि।
अनि ठेउरो भए जस्तो हुन्छ। अनि
खै ल्याउनु, अप्ठ्यारो भयो तपाईँले बाङ्गो रहेछ। ऊ मम्मीको चाहिँ सिधा भइरहेको होइन, तपाईँको यो आलमानाको चाहिँ बाङ्गो भइरहेछ क्या। यता घुमाउनु सर्टै घुमाउनु घुमाउनु हो। साथीहरू भान्जी हुर्केपछि पनि यसो अलिअलि सजिलो चाहिँ हुँदो रहेछ, पालो चाहिँ दिनु हुँदो रहेछ, पालो चाहिँ पाइन्छ। ओके यसरी चाहिँ काँधमा यहाँदेखि चाहिँ बाटो अप्ठ्यारो छ, चप्पल यसरी खोल्नुपर्छ अनि चाहिँ जानुपर्छ सुई कि सुई लाएर। घामले चाहिँ निधार चाल्यो चल्क्यो। ल त्यसो गरेर झर्दैन। उहाँलाई के हाँस्नुभयो कि होइन? साथीहरू घामले चाहिँ चर्केर टाउको दुखिसक्यो होइन। अनि अझै हाम्रो चाहिँ कति लानुपर्ने छ क्या। भर्खर एकचोटि त लाँदैछौँ साथीहरू, 3:30 भइसक्यो, भोक पनि लाग्यो होइन। अनि मेरो साथी चाहिँ तल आउनु हुँदैछ एकजना चाहिँ, म चाहिँ उहाँलाई पर्खिँदैछु। अब चाहिँ साथीहरू फेरि यो सुपारीको बिरुवा चाहिँ लिएर जानुपर्ने हुन्छ होइन।
अनि अब यस्तै छ गाउँले जीवन होइन। पैसा कमाउन सजिलो छैन साथीहरू, सजिलो छैन। यहाँ चाहिँ मेरो भान्जा मोचा कैसे फील हो रहा है उधर देखकर आपको? हाँ? मजा आउँदैछ, रमाइलो हुँदैछ?
गर्नु अब हिन्दी भनेर चाहिँ
दिदीहरूले चाहिँ यहाँनिर साइकलमा ल्याउन लाग्नु हुँदैछ। यो आरमानामा चाहिँ लगेर यो भएन कि, अनि त्यही भएर अब साइकलमा पनि आरमाना चाहिँ यहाँनिर दुईवटा मात्रै भएको कारणले, मान्छे धेर भएको कारणले चाहिँ यहाँनिर साइकलमा पनि बोक्नुपर्ने भएको छ।
गर्नु अब हिन्दी भनेर चाहिँ
दिदीहरूले चाहिँ यहाँनिर साइकलमा ल्याउन लाग्नु हुँदैछ। यो आरमानामा चाहिँ लगेर यो भएन कि, अनि त्यही भएर अब साइकलमा पनि आरमाना चाहिँ यहाँनिर दुईवटा मात्रै भएको कारणले, मान्छे धेर भएको कारणले चाहिँ यहाँनिर साइकलमा पनि बोक्नुपर्ने भएको छ। यसरी चाहिँ साइकलमा हाल्नुपर्छ गाइस। के हरायो? अलि मजाले होइन हाल्नु हरायो भन्नु न, छिटो न भन्नु त के हरायो अरे भान्जाको? अनि त्यो होइन, अनि त्यो मान्छे हुन्छ ए पछाडि पो छ त नि त्यो। चलेका चलेका। मेरो भान्जा चाहिँ भिडियोमा आउन लजाउनुहुन्छ कि हेर न, मुख ड्याम्मै छ त। ए साथी त्यो म बोक्छु नि, साथी साथी त्यो बोक्छु हौ म, साथी म बोक्छु हौ त साथी। यहाँनिर चाहिँ दिदीहरूले बोकेर जानुभयो नि, मेरो भारी चाहिँ यहाँनिर छ साथीहरू। यसलाई चाहिँ लिएर मेरो चाहिँ पम्प गएको रहेछ कि गाह्रो भइरहेछ मलाई लानु। साथीहरू बिरुवा चाहिँ यसरी निकाल्नुपर्छ, लुगा माथि नसुर्किनु। यहाँनिर चाहिँ सुपारीको बिरुवा चाहिँ हामीले खसिया बनाएर राखेको थियौँ, अनि यहाँनिर चाहिँ यसरी निकालेर टक्क बारी लगेर चाहिँ रोप्नुपर्छ। हाम्रो दिदीहरूले चाहिँ बिरुवा निकाल्नु हुँदैछ।
बाहिर बिउ ल्याएको थिइनँ।
यस्तो पनि हुँदो रहेछ।
अनि साथीहरू म चाहिँ बिरुवा लिएर भिडियो बनाउँदै गएको थिएँ। मेरो भान्जा बाबु चाहिँ लजाएर तर्किनु हुँदैछ होइन, किनभने भान्जा बाबुलाई चाहिँ क्यामेरामा आउन चाहिँ अलिक मान्नुहुन्न। अनि यता देख्न सक्नुहुन्छ फेरि मैले पनि यो अस्ति पनि देखाइसकेको थिएँ मेरो ड्रागन फ्रुट, मेरो नभनौँ मेरो ड्याडीको चाहिँ मेहनतको फल फेरि दोस्रो लट फल्दैछ।
पानी छैन
अनि सो यहाँनिर देख्न सक्नुहुन्छ यहाँ डोब खन्नुभएको भिनाजु ड्याडी भान्जा भएर चाहिँ डोब खनेर चाहिँ त्यो जुन हुन्छ नि माथिबाटको माटो चाहिँ मलको रूपमा चाहिँ यसरी लगाएर चाहिँ अनि ट्याक्क कति फुट खन्ने त्यो चाहिँ अब बिरुवा अनुसारले हुन्छ होला सायद।
हाल्नु नि, यहाँ माटो पुगेको छैन।
अनि यसरी माथिबाटको चाहिँ यो चाहिँ मल हुन्छ अरे साथीहरू, माथिबाटको मल चाहिँ।
तपाईँको बनाउँदिनँ, यहाँ माटो हालेको मात्रै बनाउनु आँटेको।
अनि यसलाई चाहिँ मलको रूपमा चाहिँ प्रयोग गरेर चाहिँ यहाँनिर भाटा अथवा केही हुन्छ केही चिज यसरी भाटाले नापेर चाहिँ कतिको फरकमा रोप्ने भनेर चाहिँ
यहाँ यसरी खन्नुपर्छ अनि यसरी माटो हाल्नुपर्छ भन्छु क्या।
त्यसको तयारी गरेर चाहिँ अनि यसरी मल लगाएर चाहिँ सुपारी रोपिँदो रहेछ। देख्न सक्नुहुन्छ यहाँनिर ठुल्ठुलो टोप खन्नुभएको छ हाम्रो भान्जा ड्याडीहरूले चाहिँ
यता छ हौ यतै। अब यहाँ यसरी मल हुन्छ अरे यो चाहिँ माथिबाटको माटो चाहिँ।
देख्नु हुँदैछ। अनि यहाँनिर यो चाहिँ मलको रूपमा युज हुन्छ अरे।
अनि
माथिकोबाटको चाहिँ माटो मलिलो भएको कारणले चाहिँ यसलाई फेरि लगाएर चाहिँ सुपारी लाउनु पर्ने हुँदो रहेछ।
अनि यहाँनिर चाहिँ हाम्रो दिदी र डेडीबाट चाहिँ यसरी सुपारी राखेर अनि माथिबाट माटो लगाएर मजाले थिचेर चाहिँ बिरुवालाई अडाउनु पर्ने हुने रहेछ। साथीहरू, हजुरहरू पनि यसरी नै सुपारी चाहिँ रोप्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ हामी हाम्रो काम सकेर चाहिँ हामी घर जाँदैछौँ।
अब भेटे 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 भेटे
बाख्राहरूलाई चाहिँ घाँस काटेर चाहिँ दिदीले बारी लगाइसक्नु भएको छ। सो त्यस पछाडि चाहिँ हामी घर गयौँ।
भेटे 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 भेटे। साथीहरू देख्नुहुन्छ मेरो चाहिँ हालत यस्तो भइरहेको छ होइन है। अनि च्याङ्रिङ भएर च्याङ्री भएर हिँडिरहेको छु। हामीले चाहिँ के गरेर आयौँ त, हामीले चाहिँ ड्याडीले भन्नुभएको, हामीले चाहिँ अहिले मेरो पछाडिको हेर न सबै लडाइदियो नि। के गरे बहिनी यस्तो, के गरे के गरे, घिउ खान साह्रो पऱ्यो मेरो दिदीलाई। अनि हामी चाहिँ अब बल्ल बल्ल दुई दिनको बादमा चाहिँ हामीले चाहिँ काम सम्पन्न गरिसकेको छौँ सुपारी रोप्ने। सुपारी रोप्ने पनि के भन्नु, हाम्रो ड्याडीले भनेको हामीले पैसा रोपेको अरे साथीहरू, पैसाको बोट रोपेको अरे साथीहरू, पैसा कसैलाई चाहियो भने चाहिँ 5 वर्ष पछाडि आउनु होला, बोरा लिएर आउनु होला। के बिजोग भयो नि गाइस, आधी बाटोमा आएर चाहिँ हाम्रो यस्तो बिजोग भएको छ यहाँनिर। एक्लै एक्लै घिउ खानुहुन्छ नि, हो यस्तै हुन्छ कि। आयो राम्रै त हुन्छ त, यस्तै त हुने नि। फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ होइन। अनि मेरो हालत चाहिँ यस्तो भएको छ, कन्तीको पछाडिको मोछो जस्तै गोरो भइरहेको छु होइन। यस्तै हो, खलपत्रै गोरो बनाइदिएको छ मलाई चाहिँ, कपाल पनि च्याङ्री भइरहेको छु होइन। अनि मेरो सेसन मेसनहरू चाहिँ यहाँ पुरा कराइरहेको छ, अरू ऊ उहाँ कराइरहेको छ। अब यिनीहरूलाई चाहिँ टक्कसँग मैले चाहिँ यिनीहरूको पनि भात दिनुपर्ने हुन्छ, कराइरहेछ होइन। अम्मो नि मेरो हालत राम्रो राम्रो मेरो अनुहार घाम टल्क्यो भने मात्रै गोरो देख्दो रहेछ साथी, नत्र त। साथीहरू मेरो 2 डे चाहिँ 2 दिन चाहिँ मेरो यसरी नै बित्यो। अघिल्लो दिन पनि अनि दोस्रो दिन पनि मेरो चाहिँ सुपारी रोप्ने कार्यक्रममै बित्यो। सो यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ like, comment, share and subscribe गरिदिनु चाहिँ नबिर्सिदिनु होला। सो अनि हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद, मलाई जतिजनाले पनि साथ सपोर्ट दिनुभएको छ। अनि भोलि फेरि नयाँ भिडियो लिएर आउने बाचाका साथ आज चाहिँ म मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you, thank you so much, thanks for watching, love you all.